एउटा हो कि दुइटा?
त्यहाँ नै उफ्रिरहेको अरे हल्का हल्का त।
एउटा रहेछ क्या।
अहिले छाक पुग्ने यहीँ रहेछ त। दुईवटा, अर्को पनि खोलौँ न। तिनवटा,
तिनवटा छ।
चार, पाँच।
है, समीर गुरुङको क्याच फेरि आए। बाम रहेछ बाम।
घिटी घिटी गरिदियो कि,
एक कुन्टा त बनायो त यार समीर गुरुङले यार बाम यार।
घिटी घिटी मसिनो हाल्दै कि।
हेलो नमस्ते, आज चाहिँ हामी भट्टे थाप्न जान लाग्यो। भट्टे भनेर फेरि भट्टे नै बगेको छैन कि फेरि हामी। यस आज चाहिँ बाम हानिन्छ, खाजा खाइन्छ, यसो घुमिन्छ। माछा चाहिँ यहीँबाट देखेको ठुल्ठुलो बफ माछाहरू चाहिँ है।
पानी त बढी निक्लेछ है। पाँच फुटेको
होइन, चिपिटे पार्छ।
घटाइदियो रहेछ, अस्ति ठुलो पर्थ्यो है।
भैँसी नै भैँसी रहेछ यार यहाँ त।
चढ्न त चढ्यो होला नि माछा तर।
चढ्यो होला। जब हामी चाहिँ यहाँबाट तरेर हामी चाहिँ खास आज फकेटा पनि थाप्छु, अनि त्यहाँपछि बाम पनि हान्छु। हेरौँ के कस्तो हुन्छ। अब माछा नपरे नि मासु ल्याएको मासु चुरा खाने नहुने त नि होइन।
के अन्त यहाँ माथि छैन, करेन्टले सोत्तर पारिसक्यो ठाउँमा।
जस अलिअलि चढेको कि भन्ने आशा हो। हेरौँ के कस्तो हुन्छ। फेरि मान्छेहरूले भन्छ नि त सानो माछा मारेर खायो भन्छ। अब मार्नै आएको सानो माछा हो त अनि त्यो माछै त्यो सानो हुने खालको हो कि।
फङ्गेटा हान्दैन।
अँ, लेउहरू अलि राम्रोसँग नगएर रहेछ अझ। अँ
पौडी खानु त बानी रहेछ त है।
अँ, पौडी खेल्न गएछ। अहिले चाहिँ यस्तो खोला तर्दै सानो सानो फकेटाहरू त रहेछ। फकेटा हो कि गडौली हो?
खालि पौडी खेल्नु त दमसरी ठिक हुन्छ नि है।
अँ, दमसारीहरू भन्छ नि।
हेऱ्यो भने फकेटा हान्दैन।
अँ, फकेटाहरू त रहेछ। अब चाहिँ हामी माथिको माथि कुनाको रमा जाने सकभर त्यहाँ चाहिँ शीतल आउँछ कि, तर मान्छे त मान्छे पनि रहेछ त्यहाँनिर। हेरौँ के कस्तो हुन्छ आजको भ्लग। ल अहिले चाहिँ आइपुग्यो हामी आउने भनेको ठाउँ, तर खासै माछा चाहिँ देखेको छैन क्या। यो रमा गएर आज खेल्ने हामी चाहिँ। तर हेऱ्यौँ र पनि होइन। ए भाँडा चाहिँ यही हो थाप्नु।
कतिवटा भन्नु? तिनवटा
तिनवटा मात्र लाग्यो।
प्याक हुन्छ भनेर धेरै नलागेन।
यो कपडा हो, यो सेतो कपडामा दुलो बनाएर थाप्ने हो। हेरौँ त्यहाँदेखि ट्राई गर्ने पर्छ कि पर्दैन।
चारोमा के हो भट्टको लागि?
ढुटो,
ढुटो यो
ढुटो त कट रक्सी रक्सी पार्ने कट। त्यही हो। अब हामी चाहिँ बनाएर अब थाप्छु, अनि त्यहाँपछि हेरौँ पर्छ कि पर्दैन, के कस्तो हुन्छ त।
ल हाम्रो भट्टो नै रेडी भयो।
माछा पर्दैन जस्तो लाग्यो।
किन
माछै छैन खोला,
अरूलाई पनि थापेर राखिराखेको रहेछ क्या?
त्यही नपर्नु नआएको होला नि मान्छेहरू।
पहिला त
डेन्जर प्याक हुने ठाउँ हो के अरे।
त्यो हाल त कोही छैन कि मार्ने मान्छे नपरेर होला कि।
कता थाप्ने? ट्राई गरौँ न, ट्राई गरौँ न, कति पर्दो रहेछ। लेभलमा बनाउनु पर्छ भनेको न। पानीभित्र डुबाइसक्यो म। यहाँ ढुङ्गा च्यापी कि लिएर?
ढुङ्गा हाल्छ यहाँको कि त्यो सानो सानो गिट्टीहरू निस्किन्न।
कति मिनटपछि झिक्ने अब?
माछा खेल्यो भने त छिटो झिक्नु हुन्थ्यो र माछै एउटा नि आएन नि। तर पहिला त हामीले यस्तो पनि राख्दाखेरि होइन माछा माथि माथि नै आउँथ्यो कि यस्तो के भने कि पकेटाहरू कि त्यो पकेटा नभएर
झिर्रे सोत्तर पार्दै होला अस्तितिर नि पहिल्यै।
खला सुकायो डाइरेक्ट छिटो छिटो हान्नलाई रन्किहाल्यो।
हेरौँ अब दुइटा त थापिसकेको रहेछ। म चाहिँ फेरि गँडालाई छुटेर गँडाल हिँड्न गएको थिएँ कि।
यहाँ थाप्ने चाहिँ यस्तो नि हो क्या, तर माछा चाहिँ आएको छैन। माछा छैन दुइटा थाप्यो कि हेऱ्यो कि एउटा पनि देख्दैन क्या। अब बरु बाम चाहिँ पर्ला बरु।
बरु बाम हानौँ न, गँडाल ल्याएको मैले।
त्यस माछा चाहिँ पर्दैन यहाँ जस्तो छाँटकाट लगाइरह। बड्डो त सेतो हो कि थापेको एउटा नि घुमेन माछा होइन। उहाँ नि उता तल थाप्दै कि एउटा एउटा उता एउटा यहाँ एउटा उता माथि त भने तिनवटा त हो नि।
पुरा पनि थाप्दैन नि बाम त।
समित गुरुङ गणला त स्याक भएछ त बाटोमा खसेर।
ए गँडाको हालत यस्तो भयो।
हाल्नै नमिल्ने कुहिसकेको छ कि त्यो कतिखेर घाममा खसेछ बाटोमा आउँदा आउँदै स्कुटरमा थाहा भएन। वहाँबाट लिएर झन् त्यही बाम खेल्ने भनेर आएको झन् गणलै जस्तो भइरहेको।
ए भित्रभित्रतिर त हुन्न है?
है त्यो त पारी एउटा शीतलतिर जानुपर्छ क्या।
खोज्नु
भड्डुमा माछा पनि पर्दैन जस्तो लाग्छ मलाई। माछा पनि घुमेको नै एउटा पनि भड्डुमा नि। त्यो त शीतलतिर ठाउँ पायो भने ठिक हुन्थ्यो। उहाँ पारी हेर्न जाने हो, म हेरेर आउँछु है।
थापेर राखिदिन्छु।
के पर्यो?
पर्दो रहेछ त त्यो गँडाला पकेटा।
जक्खर साइजको फकेटा परेको त है। यो त साइज हो नि त फकेटा त।
गँडाला गर्नु गएको त। एउटा पनि पाइने गँडाला।
पाखा फकेटा हो यहाँ पाखा। यहाँ त लास्टै घाम पर्छ, शीतलै आउनु न। पारी गरेर बसौँ है। भट्टु नि झिकौँ, भट्टुमा त परेन होला पक्कै माछा।
तिनजना खाइदिएको। काले चाहिँ उता भट्टु झिक्न गयो, अब नयाँ ठाउँ जाने रे। यहाँ झिकेर त ल्याएको क्या, अब पऱ्यो कि परेन चाहिँ थाहा हुन्छ। एउटा त उफ्रेको क्या रे। अब एकैचोटि हेरौँ। पऱ्यो रहेछ, पऱ्यो रहेछ। कता थाप्न जाने?
भैँसी आइरहेको कि घुरेर कि दुई तिनवटा होला है। उफ्रिँदा उफ्रियो कि एउटा कि दुइटा?
त्यहाँ नै उफ्रिएको अरे हल्का हल्का त।
एउटा रहेछ क्या।
कहिले छाक पुग्ने हो? यहीँ रहेछ त दुइटा, अर्को पनि खोलौँ न। तिनवटा,
तिनवटा, छ,
चार, पाँच।
ठिकै छ, यसमा त हुन्छ।
ए रहेछ त। ए बच्चा के गर्ने?
छ हजुर।
भित्तेहरू रहेछ त।
यसमा छ कि होइन? यस्तो पनि भाँडा नि के थाहा यत्रो महिना जति एउटा रहेछ।
दुइटा जस्तो लाग्छ त। एउटा
एउटा निस्क्यो। यसमा छ छैन यसमा।
कता जाने थाप्न? अर्को ठाउँ जाने?
जाउँ पारी शीतलो नि हुन्छ। माथि त खासै नपर्दो रहेछ।
यो फालिदिने हो?
फालिदिनु भयो।
अर्को थाहा अर्को माछा फाल्यो। त्यो बिचमा चाहिँ अलिक खेलेर रहेछ माछा। के रहेछ अझै एउटा।
सानो होला नि, सानो त फालिदिन्छ।
गर्दैन।
यहाँनिर रहेछ सानो।
अझै रहेछ क्या यहाँ बस्छ सानो।
त्यो पानीमा फुटाइदियो भने न त्यो त।
रहेछ, यसमा चाहिँ परेर रहेछ है।
अँ, यसमा चाहिँ जाउँ अब। यहाँ त अति गर्मी भयो क्या, के गर्नु पनि सकेन।
दुईवटा रहेछ।
गहिरोमा थाप्न।
फेरि यस्तो सानो सानो छ कि फेरि?
गहिरोमा थाप्न पनि रहेछ कि मान्छे। गहिरोमा।
हेर नि करो करो खेले गहिरोमा त्यहाँ भट्टो थापेको ठाउँमा, माछा पर्ने ठाउँमा।
सानो सानो रहेछ।
होइन, भैँसी कि भैँसी।
ए।
त्यहीँ हो कि भट्टो थापेको ठाउँमा भैँसी आएर बसी।
ए, त्यहाँ।
त्यहीँ हो कि थापेको।
ल, अब उतै गएर भेटौँ ल।
दुखाएको माछा एक लटको।
यति।
यति नै होइन?
अँ, खानालाई त पुग्दैन अलि पछि त।
पुग्ला नि अब यति पऱ्यो भने त। अहिले चाहिँ हामीले यहाँ गणला वेटिङ थापेर राखिसक्यो। है, हल्ले थियो क्यारे।
सुरुमा अड्केको र झ्याला झिक्दैन।
यतिकै थाप्दै अहिले बामले खाने निस्किन्छ। अब चाहिँ हामीले यतापट्टि थापेको भट्टु, त्यहाँ चाहिँ भैँसीहरूले डिस्टर्ब गरे अनि यतापट्टिको जक्सनमा चाहिँ हेर्नु जानु पऱ्यो। माछा खेले कि खेले छैन होला है? यहाँ त सानो पानी, सानो पानी खै देखिन्छ कि माथिबाट खेलेको।
सानो सानो त थियो क्यारे।
फकेटा त थियो क्यारे, हिँडेको त देखेको थियो क्यारे। अब पर्ने हो कि होइन, त्यहीँ गएर हेरौँ अब लुकेर। माछा चाहिँ एकदम सानो सानो खेलेर रहेछ।
भट्टोमै खेल्यो।
यति सानो सानो खेल्यो।
पर्छ क्या है। त्यहाँ एउटा, एउटा त्यहाँ, एउटा
देखिरहेको छ हिँडेको त।
छिटै छ होला है। कतिखेर झिक्ने? अलि 10-15 मिनटपछि।
आधी घन्टा त थाहा पाउनु। हिँड्न त हिँडेको देखिरहेको कि।
यहीँबाट देखेको।
हेर नि के परेर बसेको।
ए, उनीहरू परे।
ए उनीहरू आएर त।
उनीहरू पऱ्यो। नयाँ माछा त होइन, होइन है?
होइन, गडौली हो।
मेरो पनि परेको कि, मैले तान्दिनँ।
है। अहिले म
अड्केर बसेको होइन? यहाँ त अड्केर।
ओइ परेको क्या।
ए, परेर बसेको थियो कि अघि नै खाइदिइसकेको थियो।
खाइदिइसकेको छ।
गरुङ्गो त भएको थियो नि यहाँ होला।
तान्नु पर्ने हेर है।
अब चाहिँ भट्टो झिक्न जानु लाग्यो गरेको त्यही भएर।
झन् भट्टो धन्नै हानेछ कि। परेको कि परेको
छ, यसमा त हुनुपर्ने हो झन्।
अम्ला त थुप्रिने यार। छ नि त।
कति परेर रहेछ हेरौँ है।
खै त।
झन् ए धेरै आश राखेको।
एउटा रहेछ।
एउटा, दुईवटा।
एउटा, दुईवटा बुझ्नु।
कुन माछा यो?
तिनवटा यस्तो पऱ्यो। प्रायः हानेर खाइदिने।
खाइदिउँ अब, के भन्छ नि।
झन् यसमा पऱ्यो होला भने त।
झन् सबभन्दा धेरै त यसमै पर्ला जस्तो लाग्थ्यो यार।
माछा यसमा के बुझ्नु छ त खेल्दिनँ अहिले।
छैन।
एउटा छ के अरे, यता छ। यो मुनिकोमा पऱ्यो अलिकति होइन। अर्को नि झिकौँ न।
गाह्रो छ। पहिला पहिला कति झिक्थ्यो कालीले? हाइएस्ट कति झिक्यो भट्टोमा?
1 किलो। एउटामा 1 किलो होला है।
टोटल क्या दिनभरिमा?
पहिला हामी फर्स्ट फर्स्टमा आउँदा त 11 किलोसम्म झिक्यो क्या, 8-9वटा थाप्थ्यो।
होइन, त्यसमा धेरै रहेछ।
दुईवटाको बच्चा थियो कि त्यस्तो।
अब पहिलाको दिनहरू गयो। छ।
लास्ट थापिदिनु त अब लास्ट लट।
लास्ट लट थापिदिनु छैन यसो।
छैन नभन्छ नझिकी हुन्छ नि मान्छे त, त्यहाँबाट अलिक बार्न नै गाह्रो मात्रै हुन्छ।
अनि यस्तो हाल्नु पर्छ नि चारा। चारा हाल्नु त अर्को अर्को ठाउँमा थपिदिनु पर्छ क्या।
बरु अघिको ठाउँ थाप्नुपर्छ क्या।
गहिरोमा भइसक्यो कि त्यहाँखेरि?
छैन भन्छ एउटा नि है।
छ नि त, एउटा नि होइन भन्नाले छ नि त छ। थोरै परेको कि त्यस्तो परेको छैन, एउटा दुइटा त होला नि।
खनाइदियो हुन्छ। ए बुदुनाको बच्चा पो रहेछ,
बुझिनु बच्चा रहेछ।
दुइटा रहेछ बुदुनाको बच्चा, फालिदिन्छ।
फगेटालाई देखाइदिने यो सानो सानो रिलिज हुन्छ। है समीर गुरुङको क्याच फेरि आए। बाम रहेछ बाम।
घिटी घिटी गर्थ्यो कि,
एक घन्टा त बनायो त यार समीर गुरुङले यार बाम यार।
घिटी घिटी मसिनो हाल्दै कि।
ढुङ्गे बाम। के अनि त अब ठुलो मार्न सकेन होइन, ए मारेर नि खानु पऱ्यो नि। हान नि चप्पल।
चप्पले भित्रसम्म त खाना खाएन होला यसले त, ऊ बाहिरै खाइरहेको थियो त, मैले खान नदिएको माछाहरूले
एक्स म कहाँ यस्तो नि त 10 चोटि हान्यो भने मर्दैन समीर गुरुङ। अलिक भ्याट्टा हान न, चुट्टिन।
चुटिन्छ जस्तो लाग्यो।
ए डेन्जर ठुलो खेरले माछा त हेर न
हो त ठिकै छ नि त, तिनवटा बाम भयो।
बाम यहाँ झन् कुलोको भन्दा नि पत्तर पत्तर रहेछ त, यहाँ त सानो सानो रहेछ कि।
केही छैन, अलिक खाजा त हुन्छ नि कमसेकम।
आज त पुग्छ, आज त दर
त्यो भट्टमै परेको त्यत्रो, त्यत्रो त के भने आधी पाउ त भएन होला, आधी पाउ नि यो दुइटा मिसाउने हुन्छ कि आधी पाउ तिनवटा
यस भन्नाले अब खानालाई चाहिँ यस मासु नि खाने त आइटम आइटम भएपछि मजा हुन्छ कि खानु।
पुग्छ। ल मैले थापेर हान्छु, दुई दुईवटा हुन्छ नि त।
अब एउटा बाम पार्नु पऱ्यो त्यत्रै। हेर न हेर ताने खायो भने त
छिटै हाल्छ त्यो ठिक लड्थ्यो कि हान्ने
हान न पऱ्यो,
परेन
सानो पर्न पनि सक्छ।
परेन, खाएको थिएँ कि लड्थ्यो कि ठिङ ठिङ गर्दै लडिरहेको थिएँ कि अघि नै हाल्न पनि रहेछ।
ए खाइदिइसकेछ गौँडाले। मेरो नि यहाँ धागेर
मसिनो मसिनो रहेछ, रडै हल्लाउनु रहेछ कि त यहाँकोले त।
माछा त्यत्रो छ नि, त्यत्रो खै बाम त अनि त्यो सानो सानो चक्कु जत्रो नि
ठिङ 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 हान्नु किन हान्नु भयो?
हान्दैन ल र। ऊ मेरो नि खायो।
तिम्रो पनि खा हान्ने दुईजना हान्ने हान्ने हान्ने
हान न हान पऱ्यो।
पऱ्यो त्यो पऱ्यो पऱ्यो
उही ठुलो पऱ्यो क्या समित गुरुङ,
खै
उही ठुलो पऱ्यो खै, रोके रोके। हो ठुलो खा त ड्र्याग कर त कहाँ डेन्जर ठुलो रहेछ नि।
ठुलो ए
हरि हरि पऱ्यो
ठुलो भनेर एकछिन त हेर्नु पऱ्यो।
झुक्का मेरो पऱ्यो
मैले भनेको काले अघि नै खाने र के हो फङ्गाटा
म त ठुलो मामा परेछ क्या भनेर राखेको कि एकछिन।
मैले पनि त्यही सोचेको त ज्याक गराएर। ल ठिकै छ, खाजा खानलाई त हुन्छ।
यस साइजकै छ फगेटो थप थप भन्दै
के कालको धागो टाइट गरेको त होइन र, टाइट गरेको
ठिङ्ग हानेको थियो क्या,
कि खान दिने?
खानिदिनु गणल थोरै ठिङ्ग त हानेको थियो एकछिन।
अनि धागो थियो नि त, सर टाइट हुँदै गएको थियो कि त लुस्दै होला नि।
हेर लुज गऱ्यो।
लुज गऱ्यो, टाइट गऱ्यो
यस्तो छ कि गणल
हुन्छ, टाइम लाग्छ त्यो। माछै ठुल्ठुलो रहेछ नि। पऱ्यो
ए रहेछ रहेछ भर्खर जस्तै हिँड्ने कि प्लास्टिक आउने कि पऱ्यो बाम
दुई दुईवटा भन्दा पुग्यो ल, छाक पुग्यो। अलिक ठुलो रहेछ यो अलि,
अलिक ठुलो आएछ, हल्का केही मात्रामा हल्का ठुलो।
तर फाल्न साथ खा नि त फेरि। अघि नै बसिरहेको भने त पर्दो रहेछ है। ए त्यति उसै गरेन, भट्टेलाई फोकस गरेँ।
अनि गणलाई त अनि बाटोमा फसेर अनि सब काँडामै उन्नन मिल्ने भएछ नि।
फेरि पनि तानिदिनुपर्छ क्या, पऱ्यो कि परेन होला। हेर त टाइट भएर बसेको अड्क्यो होला पक्कै।
ल, आजको क्याच।
हाइएस्ट ठुलो। कहाँबाट मगाएको यो?
यो गिफ्ट दिएको टक्क लगाएर, नामे समीर।
कहाँ उसबाट ल्याइदिएको होइन?
अँ, फ्रान्सबाट।
फ्रान्सबाट।
ल, अब सोचेको जस्तो त भएन के अरे, तर ठिकै छ, खाजा खानालाई त पुग्छ, इनफ हुन्छ दुईजनालाई त। अच्छा, बाम कतिहरू त नरहेछ है?
कतिले त एउटा पनि परेन कि।
फकेटा भड्डोमा त यति जति परेको है।
अँ, अघि भड्डुमा पनि परेको थियो, पाँच कति सातवटा परेको थियो सानसानो। ए, त्यो सानसानो के गर्ने भनेर अनि छोडिदिएको मात्रै त्यो।
यो चाहिँ बल्छीमै परेको यो चाहिँ।
सिँगै सिँगै हानिदिनु त होला नि त।
अँ, फ्राई सिङ्गलै हालिदिने, हालिदिउँ सिङ्गलै हाल्ने।
के टुक्रा राख्ने यस्तो।
जस खाजा खानेलाई यहीँ बनाऊँ है।
अँ।
खाइरहेको के अरे, भैँसीहरूले डिस्टर्ब गरेर हो कि। अब पकाउँदा अब पऱ्यो भने लाइभ फ्राई गरिदिउँला नि, नत्र फाल्न साथ खाना त खाएको थियो क्या, भैँसीहरू आएर अहिले त।
हुन्न है, अनि यो भैँसीहरू झन् ठ्याक्क माछा हान्ने बेलामा झन् आयो क्या है।
ल, अब यति मस्त गरेर खानुपर्छ अब खाजासँग, कोकसँग।
भोकै भ्याइनु लागेछ गर्मीले गर्दा है। आज पर्थ्यो होला कि बाम टार्ने, फर्स्ट टाइम गडा लगाउँछु भयो नि त हाम्रो।
गडालाई कम भयो क्या।
उताबाट हान्न पाए अब पर्थ्यो होला कि है। उताबाट डाइरेक्ट भित्र भित्र हान्न पाए नि त यताबाट।
पाँचवटा भयो।
डेन्जर तान्ने थियो कि पऱ्यो।
छुट्यो न, गर्मी भएको थियो नि, छुट्यो नि।
डेन्जर तान्ने थियो कि यस्तैहरू क्या।
गर्मीको भएको थियो, फुटिहाल्यो। अब त खाने।
त्यो लुज गर्ने बेला हान्नुपर्ने हो है। ए नै ल, हाम्रो चाहिँ यहाँ आगो बलिसक्यो, अब माछा फ्राई हुन्छ होला है।
भिडियोमा क्याप्चर हुन्छ भनेको कि।
त्यही खाने गडाला हालेर थाहा भएन पर्छ।
आज हानिदिउँ खाजा ल सामान।
खाजा देखाइदिउँ न। यो हाम्रो के सेट भन्छ, चिकन माछा सेट।
लोकल लोकल खाजा हाम्रो।
अब बल्छी कुर्दै खाने।
बल्छी अगाडि बाम पनि त्यहाँ भइसक्यो, तिनवटा भइसक्यो।
त्यो त अब फ्रिजमा होला नि खाने। फर्स्ट बाइट हानिदिउँ है।
हानिदिउँ हानिदिउँ, कस्तो भयो बाम त फेरि बवाल हुन्छ कि?
बबाल छ।
खानै मजा हुन्छ नि बाम त। लोकल यो झन् दामी हुन्छ कि यो, मलाई परेछ यो।
होइन?
गड्डे।
अहिले कस्तो खाँदै जब भैँसी हिँड्यो नि त्यहाँबाट।
भैँसी हिँड्यो चाहिँ खाँदै खाने कि।
पर त परेको।
जाल थाप्ने हो कि बल्छी हान्ने हो, मान्छे पारी आएको फेरि।
तर अब भात खानु पर्दैन। मासु खास माछा पर्दैन भनेर ल्याएको क्या, पऱ्यो ठिकै भयो।
एकछिन त माछा पर्दैन जस्तो लाग्थ्यो, गणौला झन् सबै मरेको बाटोमै है।
कस्तो भेटायो हल्का भयो नि। कालो खोजेर त्यो नि।
म त भित्तामा अलिअलि पाएँ, जेस ठिकै भयो। माछा चुरा मासु एकैचोटि हानिदिनु त।
अब कालो हिँड्ने त फेरि कोके हो।
रक्सी खाइन्न, रक्सी खानु नि हुन्न कि धेरै।
म त अलि खाएन त्यो टुरबाट आएबाट त। अब हप्तामा हप्तामा भन्दा पनि 2 हप्तामा एकचोटि खानु पर्ला जस्तो।
त्यही हो, कहिले काहीँ अब टुर अब यस्तै खडेरी लाग्यो भने त होला क्या छिटै होइन।
बाम त ठुलो बनाएको परेको।
छवटा मलाई परेको।
तर यहाँको माछा सब बाम त्यो करेन्टै मासु हो क्या।
यहाँको?
फेरि हामीले मासु त कमेन्ट गर्ला फेरि।
बम भन्नेहरू आज पनि हुँदा क्या म यस्तो टुटी गरेँ देखेको त पुरा लुकेको लुकेको कि तिनीहरू।
हिँड्नु बम हान्थ्यो।
पुरा सलेको काँटी बनाउँदै म त के गरेर खानु के गरेको थियो म त हान्ने यत्तिकै टाइम पास गर्न र सलेकै लाग्यो त्यहाँ त। त्यहाँ पारी गरेर पुलिस बोलाइदिएको भनेको।
समात्यो?
सानो चिनेको रहेछ पुलिसले।
छोडिदियो।
बम त हानेन, तर के पनि गरेन कि तिनीहरूलाई पठाइदियो गयो।
प्रायः प्रायः ठाउँमा क्या पुलिससँग सेटिङ हुने रहेछ क्या। जुन ठाउँमा नि क्या।
सेटिङ पनि हान्नै सक्दैन।
बामको
बम भनेको त डेन्जर हो नि।
बामको यही हो क्या। यसरी छुट्टिन्छ फेरि काँडै हुन्न क्या। ए यसरी काँडा छुट्टिन्छ अनि
खानु पनि मजा हुन्छ नि बाम त।
अन्त माछामा फेरि त बामी मेरो तर यत्रो यत्रो बाम क्या।
झोल बनाएर खानु भयो, फ्राई गरेर खानु भयो, पोलेर खानु भयो, जे गरेर नि मिठो नि क्या।
अन्त खानै छोड्यो यार खाने लाई तान्दिने भयो। फेरि टाउको चाहिँ खान मन लाग्दैन कि गौँडालाई खाने भएर।
केटाहरूले दुनियाँलाई डेन्जर खुवाइदिएको टाउको अरे बर्गर बर्गर भन्ने।
आफै खाएको त त्यो के अरे उस भएको अन्त के अरे टाउको नखाएको थिएन, टाउको खाएको थिएन नि त, साइडमा राख्दैन जुन जुन खाने रहेछ त ल बर्गर भन्दा खाइदिएको टाउकोमाथि टाउको टाउको राखेर कालेर मेरो सन्जय कालेको मेरो टाउको के अरे बामको टाउको कलेक्सन खाइदिइरहेको थियो।
बाम
पछि भिडियो हेरेर चाहिँ बुझेर हाँसिरहेको थियो।
चाहिँ हाम्रो प्याकहरू भइसक्यो, सामानहरू सबै। घरतिर जाने। माछा चाहिँ अहिले यति छ चारवटा। यो चाहिँ पछि परेको माछा हो, खाँदा खाएर जस यो नि खानु हुन्थ्यो, पाकेर पकाएर भइसकेको थियो कि हामीले त्यो माछा। अनि के खाने धेरै माछा भनेर अब यो बामलाई धोइ गरेर यसलाई अब फेरि बेलुका हानिदिनुहुन्छ खानासँग।
यस यहाँ चाहिँ बाम चाहिँ सानो सानो रहेछ, तर खाइराख्दो रहेछ यहाँ बामले चाहिँ। अब उता हँ यहीँ जलाइदिने फोहोर। हँ? भयो, बोतल के लाने, बाल्दै हो। यो बाम चाहिँ लिएर जानु होला घरतिर।
एयर पोल्युसन गऱ्यो भन्दा फेरि।
यस आफूले गरेको फोहोर आफूले सफा गर्दैछ, आनन्द हुन्छ। हँ? ल, हाम्रो चाहिँ यहाँ फोहोर पनि सफा हुँदैछ। यहाँ गणौला अलिकति छ, यो गणौला माछाले खाओस् खोजेको गणौला। गणौला यत्रो यत्रो भेटाएको पछि ठुल्ठुलो यो गणौलालाई माछाले खान्छ। यहाँ जो आयो नि, जस गणौला लिएर आयो नि पर्छ मान्छेहरूको गणौला खान। पल्किन्छ नि त माछाहरू, अनि पर्छ क्या। ल, यति भन्दै आजलाई यति नै। ल, बाई बाई। ल, फेरि नेक्स्ट भिडियोमा भेटौँ। ल, बाई। ल बच्चा।
ल बाई, अर्को भेट्नु भिडियोमा भेट्नुपर्छ ल।
भोलि अब पामेतिर गएर समीरको भ्लग बनाउनु।